आज हाम्रो बीचमा जानकी श्रेष्ठ हाम्रो गुरुआमा हुनुहुन्छ। उहाँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो, कसरी प्रभुमा अगाडि बढ्नुभयो भन्ने बारेमा हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। आमा जयमसीह, तपाईँले प्रभु येशूलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
जय मसीह। विश्वास अब कति साल के भन्ने त्यति मलाई थाहा छैन। छोरा 12 पास भइसकेपछि चाहिँ म प्रभुको पछाडि लागेको। अहिलेसम्म छोरा पुरा डिग्री पढेर नि अहिले आइसकेको छ है। अब जे होस् केही त्यति सटाउ चाहिँ आएको छैन होइन।
भनेपछि प्रभुलाई विश्वास गर्नुको कारण के थियो त तपाईँको?
के थिएन, म त यस्तै क्रिसमस मनाउनु लागि गएको, अब त्यसै गरान गरियो होइन। क्रिस्चियन निमित्त भयो।
तपाईँले ग्रहण कहाँ गर्नुभयो?
म बौद्धमा निसी चर्चमा।
निश्चित चर्चमा जानुभयो।
हजुर,
तपाईँलाई सुसमाचार सुनाउने दिदीले कसरी सुसमाचार सुनाउनु भयो त तपाईँलाई?
त्यही नै भन्नुमा तिमीलाई सन्चो छैन दिदी, म प्रार्थना गरिदिउँ जहिले भन्थ्यो। मैले गरिदिएँ पनि कहिले भनेन उसलाई मैले, तर उसले गरिरहेको मलाई थाहा छैन होइन। त्यसो भन्दा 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 ल क्रिसमसमा चाहिँ जाऊँ भनेर चर्चमा लानुभयो।
भनेर चर्चमा लैजानुभयो। अनि चर्चमा लैजाने बित्तिकै तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो?
ग्रहण गरेँ तल म त्यो ग्रहण गर्छ भने मलाई थाहा थिएन नि त, थाहा थिएन। ग्रहण गरियो अनि अलिकति अनि शिरमा हात राखेर ल आजबाट तिम्रो ढुङ्गा त्यो ढुङ्गालाई पूजा गर्ने होइन, प्रभु यीशुलाई चाहिँ विश्वास गर्ने भन्यो, गरेँ है सबै।
अनि कसरी ग्रहण गराएको थियो त तपाईँलाई त्यहाँ? अनि त्यस्तै गर्नुभयो त?
अनि त्यहाँदेखि मैले त्यो धुप बालेन भने नि त, अब धुप
अनि तपाईँले प्रभुलाई ग्रहण गरेपछि अनि घरका छोराछोरी श्रीमान सबैलाई खबर गर्नुभयो कि गर्नु भएन?
पहिला दिन चाहिँ ल गएँ भनेर भने है, अब गयो ठिकै थियो। त्यहाँबाट पछि अब 3 महिना 4 महिना दसैँ आइसक्यो है। अब दसैँमा त टिका लाउनु पर्छ होइन, अब के गर्ने। अनि त्यहाँबाट बत्तिसमा लिन्छु अब भनेर चाहिँ बत्तिसमा लिने दिन थियो। अनि मैले धन्दा सिद्धिएर एक जोडी लुगा हालेर अनि बत्तिसमा लिनलाई हिँड्यो। हिँडिसकेपछि मैले बुढोलाई भने म त गएँ है अब बत्तिसमा लिने हो आज भनेर भने। त्यसो भनेर गएँ।
अनि बप्तिस्मा लिन्छु भनेर तपाईँ जानुभयो, अनि बाले के भन्नुभयो?
जुइकै बोल्नै भएन, पसलमा बसिरहनु भएको थियो, केही पनि भन्नु भएन।
ठिकै छ भन्नुभयो। भनेपछि तपाईँले अनि बप्तिस्मा कसले दिनुभएको थियो त?
त्यही गोविन्द खड्का आफ्नै जिल्लाकै,
पास्टर गोविन्द खड्काज्यूले तपाईँलाई बप्तिस्मा दिनुभयो।
हजुर,
बप्तिस्मा दिनुको लागि त्यो बेला कहाँ लैजानुभयो?
बागडोल
बागडोल चर्चमा?
चर्चमा।
ए, चर्चमै बप्तिस्मा लिनुभयो है। अब तपाईँ एउटा नेवारको छोरी होइन, नेवार घरानाको सदस्य, तपाईँले प्रभुलाई पाएपछि के कस्तो सतावट, बाधा, अवरोध के आयो?
त्यति ठुलो केही चाहिँ आएन। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।
श्रीमानले पनि केही भनेन, छोराछोरीले पनि केही भनेन, दाजुभाइहरूले?
केही भन्नु अनि बत्तिसमा के त्यसलाई राम्रो हुन्छ भने मलाई के भनेर सोध्नु भयो दाइले पनि,
ए, दाजुभाइहरूले पनि उहाँलाई मन पर्यो जानुहुन्छ भने जानु दिउँ नि त भन्नुभयो नि त।
जाओस् भनेर भन्नुभएछ दाइले।
अनि अब तपाईँले प्रभुलाई पाएपछि अब सतावट त केही भएन छ, के कस्तो आशिष भयो त?
हजुर, आशिष त्यही अब सुख शान्ति छ, छोराछोरी पढेर अब आफ्नो आफ्नो रोजगारी छ, त्यही आशिष, त्यही नै मलाई विश्वास छ।
अनि तपाईँहरू इन्डियामा कति वर्ष बस्नुभयो त?
कति वर्ष बस्यो भन्ने नि मलाई त थाहा छैन त्यति,
20, 30, 35 वर्ष?
यिनीहरू होइन, यिनीहरू लगभग मभन्दा 6-7 वर्ष पछि।
म बसिनँ 20, 21, 22।
ए, 20-25 वर्ष बस्नुभयो है।
हजुर,
अनि त्यसपछि तपाईँलाई इन्डिया राम्रो लाग्यो कि नेपाल राम्रो?
होइन अब यिनै राम्रो थियो नि, फेरि अब के गर्नु, जबरजस्ती यहाँ अब के गर्ने, घर परिवारमा ल्याउनु पर्यो।
मैले पोक पारेँ।
इन्डिया कसरी राम्रो थियो?
अब छोराछोरी त्यहीँ हुर्किएको, त्यहीँ खुसी थियो, त्यहीँ पढिरहेको थियो होइन, अब त्यहीँ खुसी थियो नि,
भनेपछि जहाँ बस्यो मान्छे त्यही रमाइलो, त्यही आनन्द।
त्यहीँ रमाइलो।
भनेपछि तपाईँ नेपाल आउँदा दुःख लाग्यो?
होइन छोराछोरी मुख देखेर न दुःखी हुन्थ्यो, अब दुःखी भयो भने के गर्नु होइन, अब दुःखी भए पनि अब बस्नु परिगयो होइन।
हजुर।
अब छोरीहरू जागिर लाग्यो
अनि तपाईँहरू नेपाल आएपछि सुरुमा कहाँ बस्नुभयो त?
जडीबुटी।
जडीबुटीमा है।
हजुर,
जडीबुटीमा बस्नुभयो। जडीबुटीमा तपाईँका आफन्तहरू पनि थिए त?
टन्नै मेरै मात्रै, आफन्त मात्रै।
आफन्तहरू धेरै थिए है। यो बेला अनि तपाईँको छोराछोरी नै यतै पढे होइन त?
छोरा यतै पढ्यो।
अनि त्यसपछि तपाईँको छोरा अमेरिका पनि जानुभयो होइन?
हजुर, पेप्सी कोला गएपछि गएको छोरा अमेरिका,
अमेरिकामा कति वर्ष पढेर आउनुभयो?
4 वर्ष।
4 वर्ष पढेर आउनुभयो है। अनि तपाईँ अनि प्रभुलाई पाउनुभयो, बप्तिस्मा लिनुभयो, अनि निरन्तर चर्च जानुभयो होइन?
निरन्तर।
अनि तपाईँले अनि घरका अरूलाई सुसमाचार सुनाउने, अरूहरूले मुक्ति पाओस् भनेर प्रार्थना गर्ने गर्नुभएको भएन?
होइन, प्रार्थना चाहिँ म गर्थेँ होइन, म समाचार चाहिँ जानुपर्छ लु जाउँ भनेर। यही माइली छोरी चाहिँ मसँगै अब यहीँ छ नि, बिहा गरेको छैन, अहिले 43 वर्ष भइसकेको छ होइन।
किन भन्नु भएन त? हजुर।
उसलाई चाहिँ अब जसरी नि प्रभुलाई विश्वास गरोस् किन ऊ बिहा पनि नगर्ने खालको छ होइन भनेर कहिले मैले बाटो देखाएको छैन बाबु पुऱ्याइदिएँ भने त्यो रेली जाँदाखेरि म जानु पऱ्यो नि त टोडीखेल, म त्यहाँ बाटो देखाएको छैन ल मलाई पुऱ्याइदिउँ है, पुऱ्याइदिने, तर प्रभुलाई विश्वास चाहिँ उसले नगर्ने।
अँ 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 अँ। अनि त्यो छोरीको लागि तपाईँले प्रार्थना गर्नु भएन?
कति प्रार्थना गरेको छु त,
अहिले पनि गर्दै हुनुहुन्छ।
गर्दैछु।
अनि छोरी त तिमीले प्रभुलाई विश्वास गर भनेर भन्नु भएको हुँदा के भन्नुहुन्छ?
त्यो समय आउन देऊ अब भनेर भन्छ।
ए समय आउँछ आमा, तपाईँ किन आधार गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ है?
त्यसो चाहिँ भन्दैन, त्यो त त्यो परि आयो भने भन्छ। कहिले उसको चारवटा फुपू छ है, फुपूहरू हुन्जेल चाहिँ म विश्वास गर्दिनँ भनेको छ उसले,
अँ। ए ठिक छ। अनि तपाईँको छोरीले बिहे गर्दैन त?
नगर्नेमै परेको छ।
किन?
खोइ थाहा भएन।
अच्छा। अनि अब तपाईँ जस्तो मान्छे आकाशमा चर्चमा जानुभयो, विश्वास गर्नुभयो, प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो होइन? अहिले अनि हजुरको श्रीमान पनि त विश्वास गर्नुभयो नि त?
हजुर, विश्वास गर
तपाईँले विश्वास गरेको कति वर्षपछि उहाँले विश्वास गर्नुभयो त?
7 वर्ष त कमसेकम पुरा, 7 वर्षपछि
7 वर्षपछि। भनेपछि तपाईँ चाहिँ चर्च जाने पहिले, उहाँ चाहिँ नजाने।
नजाने
तपाईँ प्रभुको आराधना गर्ने, उहाँ चाहिँ अर्कैको गर्ने होइन त?
होइन। बेसी छोरा अमेरिकामा गइसकेपछि उहाँले धुपसुप बाल्नु चाहिँ छोडिदिनु भयो, गर्नु भएन त्यो त्यो माला जप्नु चाहिँ छोड्नु भयो।
गर्नु भएन। भनेपछि अमेरिका गएपछि उहाँलाई नै विश्वास गर्ने मन भयो नि त?
होइन, छोरा गएपछि चाहिँ अनि त्यहाँबाट पछि फेरि अमेरिका गएर आएपछि चाहिँ अब उसले विश्वासै गर्नुभयो।
श्रीमानले पनि विश्वास गर्नुभयो है। अनि अहिले तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ त?
अनि 4जना
4जना। छोराले विश्वास गर्नु भएको छ कि छैन?
छैन।
छोरालाई पनि अब सुसमाचार सुनाउनु भएको छ नि?
ऊ के भन्छ मैले सुनाउनु भन्दा पहिल्यै उसले के भन्छ, खोइ उहाँ कहाँ हो कुन गाउँमा के अरे स्कुल पढाइदिन्छु ल, स्कुल खुल्यो अरे, स्कुल लगाएर पुरै भराना त्यहाँ फ्रीमा पढाइदियो अरे, अनि सबैलाई बाइबल पढ समय दियो अरे, ल प्रभुमा आउनै पर्छ, ग्रहण गर्नै पर्छ भनेर चाहिँ त्यहाँ गरे अरे, त्यस्तो धर्ममा पनि लाग्छ भनेर चाहिँ छोराले त्यही भन्नुभयो।
ए छोराले त्यस्तो पो भन्छ है?
त्यस्तो भन्छ, जबरजस्ती स्कुलमा पढाइदिन्छु भने लगै फगै लगाएर ल बाइबलै पढ्नुपर्छ भनेर चाहिँ पक्राइदियो भनेर चाहिँ त्यस्तो विरोध गर्छ उसले।
छ भनेर छ भन्नुहुन्छ है।
हजुर
अब तपाईँ जस्तो दिदीबहिनीहरू कतिजना प्रभुमा छन्, कतिजना छैनन् होइन?
हजुर
तर मण्डलीमा त दिदीबहिनीहरू धेरै छन् नि होइन?
हजुर,
तपाईँको मण्डलीमा दिदीबहिनी धेरै छन् कि दाजुभाइ धेरै?
दिदी पनि बढी छ।
दाजुभाइ छैन है? किन दिदीबहिनी मण्डलीमा धेरै भएको छ होला त?
अनि त्यसमा एकदम दुःख लाग्दो कुरो होइन, किन त्यस्तो भनेर।
के छ त तपाईँको बुझाइ?
फेरि यो हाम्रो मण्डली त ठिक ठिक, यहाँ त सिग्रे मण्डली म एक फेर गएँ, त्यो पास्टरको बुवा अनि सानो बच्चा छ पास्टरको, 3जना मात्रै केटा मान्छे, सबै केटी मान्छे। मैले भने प्रभु यो के हो भनेर अचम्म दुःख छ, दुःख पनि लाग्यो होइन।
अचम्म।
अनि अस्ति देवर आउनु भएको थियो, अनि सोधेँ मैले, अहिले पनि केटा मान्छे छैन चर्चमा भनेर, छ 6-7 जना अहिले त भनेर भन्नुहुन्छ। खुसी लाग्यो होइन, थपियो, खुसी लाग्यो।
थपी थपी है। भनेपछि धेरैजना दिदीबहिनीहरूले नै चाहिँ परमेश्वरलाई विश्वास गर्दा रहेछन् है। प्रभुलाई ग्रहण गरेको दिदीबहिनी धेरै छ है।
धेरै हुँदो रहेछ जुनै चर्चमा जाऊ मैले देखेँ अनुसार।
तर अब दिदीबहिनीहरू त मण्डलीमा धेरै छन्, तर पास्टर अगुवामा त फेरि दाजुभाइ मात्र धेरै देखिन्छ त।
तर फेरि यसमा बेथानी अनुग्रहमा त केटी मान्छेलाई बिल्कुलै के वचन बाँड्नु नि हुँदैन भन्नेमा छ त गुरुभाइहरूको, त्यो के कारण हो त्यो प्रभु जान्नु छ है।
ए हजुर, ल ठिकै छ, ठिकै, हजुर हजुर। ल अन्तमा के भन्न चाहनुहुन्छ कि हाम्रो यो जयमसी टिभी हेरेका दाजुभाइ दिदीबहिनी, तपाईँका छोराछोरी जो अमेरिकामा के अरे छोरी अमेरिकामा हुनुहुन्छ अर्थात् छोरा यहाँ हुनुहुन्छ, उहाँहरूलाई केही सल्लाह भन्न चाहनुहुन्छ?
अरू केही छैन, अब सबै छ।
केही प्रार्थनाको विषय छ तपाईँको?
प्रार्थना चाहिँ गरिदिनु, प्रभुले चाहिँ एकदम विश्वास गर्छु। छोरी ज्वाइँले पनि विश्वास चाहिँ गर्दैन, किनकि अब पहिला सुसमाचार सुनाउने मान्छेले के भन्छ, यो ढुङ्गा पूजा गर्ने मान्छे त नर्कमै जान्छ है भनेर भनिदिएछ है। अनि उनीहरूलाई एकदम रिस उठिरहेको छ एकदमै। तर मलाई चाहिँ त्यस्तो चर्च नजाऊ तिमी किन गयो भनेर त नि उसलाई साथीभाइलाई खोजेर घरमै कार आउँछ, मलाई जसो गरी त्यो दिन नानी हेर्नु छुट्टी लिएर भने नि मलाई पठाउनु उहाँ छोरीले।
ए चर्च पठायो है। अनि तपाईँ अमेरिका जानुभयो नि त, कति महिना बस्नुभयो अमेरिका?
गएँ 4 महिना।
अमेरिका कस्तो लाग्यो त तपाईँलाई?
रमाइलो त एकदमै रमाइलो छ नि, अर्को देश रमाइलो भनेर मिलेन नि त।
कस्तो रमाइलो छ भनिदिनुहोस् त, जस्तो भयो नि।
अब एकदम धुलो छैन होइन, केही त्यस्तो केही झगडा झै केही छैन, सबै खानेकुरो पनि एकदमै मिठो लाग्यो त्यहाँको चाहिँ।
अमेरिकाको है। अनि तपाईँले नेपाली दाजुभाइलाई पनि भेट्नुभयो त अमेरिकामा? तपाईँ जस्तो वृद्ध मान्छे पनि छ हो?
छ। उनीहरूसँग चाहिँ यस्तो भन्यो, उनीहरूले त हामीले यहाँको ग्रिन कार्ड बनायो, ठुलो गल्ती गर्यो, तपाईँ चाहिँ नगर्नु है यो भनेर त्यस्तो सल्लाह चाहिँ दियो मलाई।
किन त्यस्तो सल्लाह दियो त? आफू अमेरिकाको नागरिक हुने, तपाईँ चाहिँ नहुनु भनेको
होइन, नेपालमा आउँदाखेरि अब 6 महिनाभन्दा बढी बस्यो भने यहाँ कर तिर्नुपर्छ अरे।
उनीहरूले, तसर्थ ग्रिन कार्ड नबनाउनु भने।
त्यही भएर नबनाउनु सकेसम्म भनेर चाहिँ उनीहरूले सल्लाह।
अनि तपाईँ अमेरिका जाँदा कति दिन प्लेन चढेर जानुभयो त?
म कमसेकम 20 घन्टा त बसेँ होला त।
20 घन्टा प्लेनमा बस्नुभयो है। त्यसपछि तपाईँको छोरी ज्वाइँहरू लिएर जानुभयो नि त उहाँहरूको घर?
होइन, सँगै साथी थियो, ज्वाइँकै साथी, ज्वाइँकै भाइ सँग, ज्वाइँ लिन आउनुभयो होइन, ज्वाइँ लिन आउनु भएको थियो गाडी लिएर।
ज्वाइँकै भाइले तपाईँलाई सिधै छोरी कहाँ पुर्याइदिनु भयो? ए ए ए ए। अनि त्यसपछि तपाईँलाई अमेरिकाको राम्रो कुरा त खानेकुरा रे धेरै, अनि नराम्रो कुरा के लाग्यो त?
नराम्रो चाहिँ भने त्यहाँको त्यो सानो बच्चाहरूलाई चाहिँ के अरे त्यो के यस्तो गुराउनीमा हिँडाउनु पर्ने, बिल्कुल यसरी काखीमा बोकेर हिँड्नु पनि नहुने, भुइँमा हिँडाउनु पनि नहुने, त्यो एकदम ठुलो
ए त्यो उसमा गुडाएर मात्र लैजानु पर्ने साइकल जस्तोमा
गुराउनु पर्ने, लैजानु पर्ने। त्यो त मलाई त झेल जस्तो लाग्यो, ठिक लागेन।
झ्याउ लाग्यो है। अनि तपाईँ अमेरिकाको चर्चमा पनि जानुभयो नि त?
गएँ म।
नेपाली चर्च कि अङ्ग्रेजी चर्च?
बिहान चाहिँ त्यहीँको मान्छेले चलाउनु रहेछ, दिउँसो चाहिँ नेपालीहरूको।
नेपालीको चर्चमा कति थियो त विश्वासीहरू?
त्यहाँ पनि केटी मान्छे बढी थियो।
होइन होइन, 20-25 जना कि 50-60 जना कि 1-200 कति थियो विश्वासी?
होइन, त्यति त धेरै त थिएन, त्यस्तै 40 जना यति मात्रै।
40-50 जना है। अनि त्यहाँ वचन नेपालीमा बाँड्दा रहेछन्?
नेपालीमा।
अनि अमेरिकामा पनि नेपालीहरूले सुसमाचार सुनाउँदा रहेछन् त?
नसुनाउँदो रहेछ।
सुनाउँदा रहेनछन्? किन
बिल्कुल। आफू आफू विश्वासीहरू गएको छ, आमा जम्मा हुने।
सुसमाचार नसुनाउने? किन?
खोइ त्यो मैले सोधेन, त्यो कारणले फुर्सदै छैन त्यसो भन्छ उनीहरू।
ए उनीहरूलाई फुर्सदै छैन सुसमाचार सुनाउने, पैसा मात्र कमाउने फुर्सद है।
पैसा मात्रै।
अनि अमेरिकामा नेपालीहरूले चाहिँ काम के गर्दा रहेछन् त?
खोइ कहिले त्यहाँ 2 घन्टा, त्यहाँ 5 घन्टा, कहाँ त्यहाँ 6 घन्टा भन्छ त उनीहरूको काम त्यस्तै हो भने।
होइन होइन, के के काम गर्दा रहेछन् थाहा भयो तपाईँलाई?
मलाई त्यति थाहा भएन, सोधिनँ,
अनि अमेरिकाको तपाईँ अरू हस्पिटलमा पनि जानुभयो त?
गइनँ, गएन।
जानु भएन है। अनि कहाँ कहाँ जानुभयो त? पार्कहरू घुम्न जानुभयो?
म त त्यही यसो पार्कहरूमा एक दुई दिन, जुमा पनि गइनँ।
जुमा जानुभयो कि भएन? अनि अरू अमेरिकाको रोडहरू कस्तो लाग्यो त?
रोड चाहिँ एकदमै राम्रो थियो यता गएँ, एकदमै ठुलो,
ठुलो ठुलो रोड? अनि तपाईँ गर्मी ठाउँमा जानुभएको थियो कि अमेरिकाको चिसो ठाउँमा?
धेरै गर्मी पनि छैन, चिसो पनि छैन, ठिक्क ठाउँ छ त्यहाँ।
ए ठिक्कको ठाउँ है।
एकदमै ठिक्क।
अनि त्यहाँ चाहिँ यताउता जाँदाखेरि यस्तो बसहरू धेरै हुँदो रहेछ कि आफ्नो आफ्नो गाडी?
बस छैन, आफ्नो आफ्नै गाडी अनि रेल।
रेलमा तपाईँ रेल चढ्नुभयो भने त अमेरिकाको?
रेल चढेँ
कति घन्टा चढ्नुभयो त?
आधी घन्टा यस्तै, आधी घन्टाभन्दा बढी चढ्यो।
कहाँ जानलाई?
यसै आफन्तकोमा जानलाई, कहीँ घुम्नु जानलाई।
ए चर्च पनि रेल चढेर जानुभयो? गाडी?
कारमा।
अनि त्यहाँको नेपाली चर्चले आफ्नै गाडी पठाउँदै रहेछन् विश्वासीहरूलाई?
होइन, यस्तो जस्तो विश्वासी चाहिँ जो नजिक छ उसैले लिएर जाने हो।
ए नजिकको विश्वासीले आफ्नो गाडीमा राखेर चर्चमा जाने।
लिएर जाने,
अनि त्यो नेपाली चर्चमा वचन पनि नेपालीमै बाँड्यो होइन त?
नेपालीमै बाँड्ने।
को थियो त त्यहाँ पास्टर?
पास्टरको नामहरू त त्यस्तो त्यो जसको त्यो दिन आइतबार जस्तो जसको बिदा हुन्छ उसै त्यस्तो त्यहाँ उसैले बुझाउनु, त्यस्तो केही छैन, मेन छैन त्यहाँ।
उसैले वचन बाँड्ने है। त्यस्तो भयो है। भनेपछि अमेरिका पनि राम्रै लाग्यो है।
रमाइलो छ।
तपाईँ अमेरिका पनि देख्नुभयो, इन्डिया पनि देख्नुभयो, नेपाल पनि देख्नुभयो होइन?
हजुर।
अमेरिकाका विश्वासी पनि देख्नुभयो, नेपालका विश्वासी पनि, इन्डिया पनि देख्नुभयो नि त विश्वासी? ल अब अन्तमा के भन्न चाहनुहुन्छ कि आमा?
अब केही छैन, मेरो यति नै हो। अब त्यही आशिष।
आशिष है। अनि प्रभुलाई पाएपछि खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
अनि दुःख लागेको छैन?
छैन, पस्तावा छैन म किन अब अर्को देशमा गयो भनेर।
हुन्छ नि हुन्छ। ल तपाईँलाई धेरै धन्यवाद, तपाईँले आशिष गए हामीलाई बताइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।